सेवा सबैलाई स्वागत छ फेरि पनि मेरो च्यानलमा। तपाईँहरूलाई सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। हामी चाहिँ आज जाँदैछौँ घुगी खान, त्यताको यसो माहौलहरू तपाईँहरूसँग पनि सेयर गरौँ भनेर सुरु गरेको छु, हेरिदिनु होला। कस्तो लाग्यो भेनालाई?
को लागि म
कति वर्षको तपाईँको के पो प्लान पछि आज आउनु सफल हुनुभयो भेना?
पोहोर पनि आउने भन्दा
4 वर्षपछिको आज खाएर पनि हेरौँ अनि अहिले अन्तिममा भनौँ है भेना कस्तो छ 4 वर्षको पर्खाइ कतिको राम्रो हुन्छ। छोरी नजन्मिँदाखेरिदेखि होला छोरी हिँड्ने भइसक्यो। घुगी खाने छोरीसँगै जुरेको रहेछ। अब हाँसेको आफै फोटो खा कि। हेलो हेलो, खै यारी कहाँ छौ? हेलो, खोइ हेलो हेलो, आफै हेरेर त्यहाँ उसको अल्ला को को अहिले कहाँ झारिन्छ हो। हाम्रो यारीबिङको नक्कल पनि हेरौँ यता। लु हाम्रो घुगी आइसक्यो।
विदेशै हुँदादेखि घुङ्गी खानु चाहिँ जानुपर्छ है।
लु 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 लु, भेनाको आज लु तान्नुहोस्, फर्स्ट टेस्ट लिनुहोस् कस्तो छ। छोरी खुसी, घुगी देखेर छोरी खुसी। सुरु गऱ्यौँ है हामीले।
तँ चाहिँ देख्दैन सुङ्गा चाहिँ अनुहारमा डर किन देख्नु?
तै देखिन।
तेरो तिर निकाल।
राम्रो राम्रो तेरो
अझै बुनेर लिएको यहाँ दिनभरि।
मलाई जा भनेको घुगी धेरै दिन धेरै भएछ नखा, कताबाट तान्दैन बिर्से।
यता ल्याउन जन्मिसक्दैन दाजु। ओए भन्नु न म दाजु है लिम्बा निमा नि कि त्यार। अब म लिम्बा निमा हो नि किन मान्नु
आयो आयो।
न कुरा हुन्छ भन्नु।
कस्तो भयो त? लु भेना भन्नु है।
एकछिनमा।
हामी खाने मान्छे एकपट्टि बस्नु पर्थ्यो।
एकपट्टि राखेको छ। ल फटाफट है।
यारी बुङ यो को? ओए छोरी ऊ को ऊ यहाँ
यहाँ बसेर हेर, यहाँबाट।
पिरो छ होला नि।
पिरो छ।
पिरो नभए खाउँदा हुन्थ्यो, तर राम्रो अरे।
म त आज मेरो मर्की चाहिँ यसैले हटाउँछ।
यसको सँग त।
ए ए ए ए ए अब
दियो चाया हो दियो मलाई खोजी
ओरा पानु मै।
हात पोल्छ, हात पोल्छ।
अब डराउँछ क्या।
हात पोल्छ अहिले।
आ थाहा हो नानी।
ल नखानु अरे क्या, ल टमाटर तेरो बोजू सकिनँ मैले।
हुन्छ खेलाओस् न।
उसको हात पोल्दैन त।
लु पोलोस्। खाइदे। ल लु अब।
डाङ हुन्छ दुई पखाली त।
कस्तो फुल।
चारजना मात्रै मा पाँचजना या यहाँ।
पदुङ्ने सिन्टु रहेछ या। भयो भयो, त्यति नै पुगेको हामीलाई।
पानी एउटा नर्मलमा ल्याउ त भाइ।
घरिघरि निस्किँदैन पनि।
फोटो हेरे चक्को चाल्दैन।
कस्तो देखिनँ त मैले घुगी खाएको होइन। के
ए ल ल ल लु राख ल, खेलाउ ल।
म पनि देखिनुपर्छ त, कसको ब्लग हो भन भने फेरि म मेरो हो भनेर। दिल छैसँग त खाएँ माग्नु।
ओचो ओचो खाइए नहुने छक्क मन।
अडाने नि त जोडी त अडाने नि त उन बोपको माथि ट्याक्कै यो।
ल अब चाहिँ टेस्ट आयो
घुगी त ठिकै हो, सुप चाहिँ मिठो लाग्यो।
कस्तो रहेछ?
मिठो छ।
खानु।
नराम्रो पनि आउँदो रहेछ है म त।
अनुहारमा तनुहारको निक्लिन्छ जस्तो बहिनी के।
कस्तो निस्किँदैन त हौ।
अर्को पनि मागिराख्नु।
बनाइराखेको छ होला। बनाइराखेको हुँदै छ नि भाइ।
सङ्गीता खोल त।
सकिनँ म।
खोज।
अक्कालाई दाजुभाइ रहेछ है। यस्तो मिठो चिज नखाने मान्छेलाई। ओइ त्यो यहीँ म पनि नखाने मान्छे नै हो पहिले त। यहाँ मात्रै खान्छु म, अरू ठाउँमा खाँदिनँ नि बिहान फेरि, तपाईँलाई थाहा छ।
घरमा बनाएको पड्काउँछु।
थाहा छ तिमी बने।
म त अस्ति पनि
मान्छेले।
अर्को चेप्टो चेप्टोवाला क्या।
खालको।
सिपी।
अँ, सिपी।
होइन नि।
यस्तै क्या भेना।
अर्कैवाला।
ठुलो खालको हुँदैन।
त्यो वाला त।
आउँदैन, ए यही रहेछ भन्नु रहेछ नि मैले देखाउँदा।
चिप्ले किरा।
त त्यो चिप्ले किरा होइन, चिप्ले किरा अर्कै हुन्छ।
मुसो असा असा आयो मुसो है बरु।
उचायाङ।
त्यो त नि 6 पिस, यत्रो त 6 पिस हुन्छ, कस्तो महँगो।
मुखभित्र लाउने होइन, एउटा निकालेर दिनु त यसलाई मजाले उयो गरेर ल।
मुइका त उनको भेलाले सिनै।
केही हुँदैन पिरितै। अहिले अर्को हो नि।
अर्को भेला।
ए त्यो सानो अप्सन छ।
हाम्रो पनि आयो है साथीहरू, बल्ल बल्ल।
एउटा कति रहेछ, निक्लिँदै निक्लिँदैन।
हजुर मामा, ठुलो रहेछ भेना।
यो हामी खान्छौँ, ऊ चाचुमा।
यो हामी खान्छौँ, त्यो खानु भेना, तपाईँ सिङ्गल।
अनि खोइ मलाई रोस्ट जोड न।
जोडो नै हो मुना मलाई।
भाङ अपनाउनु नि भाइ, रोस्ट दुइटा ल, विङ।
ल।
ठुलो मानि अनि अँ गरिदिनु न, सकेसम्म छिटो लाग्यो त।
कस्तै गर्नु।
अर्को प्लेट खाँदा चाहिँ मजाले थाहा हुन्छ।
हामी पनि धेरै बनाएको नि।
अन्त बिर्सेँ ला भाइ, यताबाट ताने होइन भाइ, यताबाट तान्नुपर्ने जस्तो लाग्यो अघि।
कताबाट तान्छ त्यो?
यताबाट।
कता? ठुलोबाट कि ठुलो?
ठिक गरेको भन न।
ठिक गरेको। पहिले म यताबाट तान्थेँ क्या, यताबाट।
लैजा है चम्ची एउटा।
देखि आएको नि अनुसारको। ल अब बस, म दिन्छु, यहाँ बस। खा चाहिँ माथि जाने नै लौ।
साँच्चै मलमो चाहिँ।
तिमी आउने।
खोइ भाइ गरेको, खोइ भाइ। यो यारी बुङले के?
एउटा पोखर बना मुगीको बिहा उ गरेको। उनले त पेराम पुऱ्याएन त यस्तो चलिदिएन।
भरे मामा चाहिँ बिचरा।
मजाले चलिदिन्छ हौ।
फेरि परे मैले याङ्ला साँच्ची भरे।
खलास खलास।
ल डो एसा मुना चिया मलियो।
अनि चम्चीले खाने नि त नि।
भाइ।
त्यो पनि आउँछ।
ए।
फेरि ल्याइदिनु न घुगी सुन्ता हजुर। वाउ भन्नु न, वाउ भन्नु न भेना, वाउ।
मान्नु डामा टानी निमाङ खानुको लागि लु।
आम्मा।
गल्ती गऱ्यो
यहाँ राख्नु क्या भेना, ल्याउनु न।
यो?
अँ, त्यो त राख्नु पर्यो त, खोङ्रोङ त। एक एक सकेर फेरि हाम्रो आयो है। मनपर्ने हो त खान। आम्मामामा, लु त्यो त सक्दिनँ म। अर्को पनि यति खाएर फेरि अर्को आइसकेको छ। यारिबुङ रिसले हामीले खाएको देखेर आरिस लागेको।
तर के मासु चाहिँ यत्रो रहेछ।
तिन तिन चाहिँ खायौँ हामीले, साली भेना यता तिनजनाले चाहिँ। अब अन्तिम अन्तिम चरण हो यो चाहिँ है। यारिबुङ फेरि यता मासु। जो नि हाँसिदेऊ न छोरी। हाँसी। लु खाऊ, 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 खाऊ।
खाइदेऊ त। नजान्ने।
खाइदेऊ, खाइदेऊ खै।
खायो भने ठुलो ठुलो आयो, सानो सानो खान्छु। आज त मेरो मर्की यसरी जाओस्। मलाई पनि मर्की लाग्नु लागेको थियो। यो पो झन् मिठो लाग्यो त मलाई।
यो अलिक अर्कै, त्यो भित्र त्यो उयो, क्रसिङ, क्रसिङ।
यो? ऊ, त्यो त ऊ हो, भेना, अन्डा हो। यो अलिक पौष्टिक धेरै भएको। यसलाई यो समाएर यो भुँडी ल, ल। त्यो भित्र चाहिँ नुनै लागेको छैन होला। के हो? त्यतिखेर त्यति मिसेको छैन हौ। ओहो, के हौ? के हो पारा? दाजु, अचार नि हो प्रेसरको लागि मान्छे। गाउन दिदिनले आमा होला। प्रेसर हाई हुनेले खानु हुँदैन। प्रेसरले चाहिँ नखानु। आमा, प्रेसर हाईले त खायो भने झन् डर बढ्छ प्रेसर। गुलियो न गुलियो हुन्छ हौ यो स्प्राइट त नि। चिसो सुरुमा मिठो हुन्छ। कि त ऊ धेरै गुलियो। के के फाइदा छ हेर्दै कुन तरिकाले खाँदा ठिक हुन्छ हेर्नु है। यार, मुखले पनि खाइँदैछ भनेर खाँदैछ। यता चाहिँ मुख त नि। यारिबुङले चाहिँ पुरा मिठो छ? मिठो? ल। आँखामा कमजोर आएको। ठुलो आँखा देखिन्छ नि, म त खाइदिए खाइदिए अचार ल। ठुलो स्वरले।
तिनले मात्रै खायो भने तिनजनाले यत्रो।
उठाएको।
ओहो, हजुर। कस्तो लाग्यो भेना?
मिठो।
मिठो? फेरि पनि आउनुपर्छ है भेना।
अब आउनुपर्छ फेरि।
योभन्दा मिठो। दुईजना नखाने, हामी तिनजनाले चाहिँ दामी नै खायौँ, मजा तालले नै। हाँस न, खै हाँसिदेऊ त। यारिबुङ हाँस्यो, यारिबुङ हाँस्यो, हाँस्यो, हाँस्यो।
नाची गर, नाची गर, नाची गर्दै खोइ नाची नाच्छ यारिबुङ नाच्छ नाच्छ अब नाच्छ। सुगी खाइसकेर हामी चाहिँ लाग्यौँ अब घरतिर। यारिबुङले पनि
सर गोङ्गीले।
यतिखेर खाने बित्तिकै ज्यान लागिहाल्यो। हाम्रो भेनाको चाहिँ यस्तो चाहिँ खानेकुरा खानुपर्छ है, खाने बित्तिकै लाग्ने। यारिबुङ खुसी हो, उसले आज मजा लियो यारिबुङले हामीले भन्दा। ल लाग्यौँ अब हामी सर र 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 घरतर्फ।